हेलो एभ्रिवान, हामी एमबिएस फोर्थ सेमेस्टरको इन्भेस्टमेन्ट म्यानेजमेन्ट भन्ने बुकबाट च्याप्टर 4 र 5को क्वेसन हेर्दै थियौँ र हामीले च्याप्टर 4 र 5को लगभग लगभग सबै क्वेसन हेरिसक्यौँ। र हामीले प्रिभियस पार्टमा च्याप्टर 5को लास्ट ग्रुप बीको क्वेसन हेर्दै थियौँ र यसमा हामीले सिएपिएम भनेको के हो र यसको क्वेसनहरू गऱ्यौँ भने यो भिडियोमा हामी नेट प्रेजेन्ट भ्यालुको क्वेसनहरू गर्छौँ। सबैभन्दा पहिला नेट प्रेजेन्ट भ्यालु भनेको total present value of future cash flow after deducting initial cost। Net present value भनेको के हो? Total present value of future cash flow हो after deducting initial cost। Initial cost घटाइसकेपछि आएको भ्यालुलाई नेट प्रेजेन्ट भ्यालु भन्छ। यसलाई सर्टमा एनपिभी भन्ने भयो। एनपिभी निकाल्नको लागि फर्मुला हुन्छ हाम्रो cash flow one minus one divide by one plus रेटको power n divide by rate minus cost। अब रेट भनेको चाहिँ हामीले पहिला पनि पढिरहेको छौँ formula RF plus RM minus RF beta। RF भनेको risk free rate, treasury bill जे पनि भन्छ। आरएम भनेको रिटर्न अन मार्केट। यो कुरा हामीले यति कुरा बुझ्नुपर्ने हुन्छ। त्यसपछि यस्तै खालको क्वेसन गरौँ। अब क्वेसन छ, 2021 अक्टोबरमा सोधिएको क्वेसन छ। यसमा भनेको छ, you are a consultant to a large manufacturing corporation that is considering a project with the following net after tax cash flow। मिलियनमा दिएको छ हामीलाई, जेरोदेखि एकदेखि 10 वर्षमा दिएको छ। आफ्टर ट्याक्स क्यास फ्लो छ माइनस 40। माइनस 40 भनेको उसले इन्भेस्टमेन्ट गरेको भयो सुरुमा, त्यही भएर यो माइनसमा आएको हो। त्यसपछि एकदेखि 10 वर्षमा क्यास फ्लो छ उसको 15, यो मिलियन छ, 15 मिलियन हो। The project, यसको बिटा दिएको छ हामीलाई 1.8, RF दिएको छ 8%, एक्सपेक्टेड RM दिएको छ 16%। त्यसपछि what is the next present value of the project? हामीलाई नेक्स्ट प्रेजेन्ट भ्यालु सोधेको छ। Present value, what is the highest possible beta estimated for the project before its NPV becomes negative भनेर दुईवटा क्वेसन सोधिदिएको छ। यो सल्भ गर्नु है त। सबैभन्दा पहिला यो क्वेसनको हामी गिभनहरू सार्छौँ। गिभन सारौँ। क्वेसनमा दिएको छ, फर्स्टमा बिटा भनेर दिएको छ 1.8। त्यसपछि रिस्क फ्री रेट दिएको छ, risk free rate दिएको छ हामीलाई। यसलाई अर्को नाम छ यसको ट्रेजरी बिल। हामीले भर्खर हेरेको हो। ट्रेजरी बिल रेट भन्दा नि भयो, आरएफ 8%। यति दुईवटा कुरा दिएको छ र लास्टमा एउटा कुरा दिएको छ, RM, return on market। Return on market, यसलाई हामी सर्टमा भन्छौँ आरएम। यो दिएको छ 16%। र हामीलाई एमा सोधेको छ, सुरुको क्वेसन छ, what is the net present value of the project, NPV कति होला भन्छ। नेट प्रेजेन्ट भ्यालु, एनपिभी। अब हामीले एनपिभी भनेको त अहिले भर्खर यसको फर्मुला हेरेको। एनपिभी निकाल्नको लागि क्यास फ्लो हामीसँग कति छ, त्यसले मल्टिप्लाई गर्ने, one minus one divide by one plus रेटको power n divide by rate अनि माइनस कस्ट। यो भयो यसको फर्मुला। अब भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दाखेरि क्यास फ्लो छ हाम्रो 15, ठिक छ, किनकि सुरुको जेरो वर्षमा भनेको हामीले इन्भेस्टमेन्ट गरेको माइनस 40 थियो। क्यास फ्लो चाहिँ हाम्रो एकदेखि 10 वर्षमा 15 मिलियन छ। त्यसपछि वान माइनस वान जस्ताको त्यस्तै, वान प्लस रेट निकाल्नु पऱ्यो। हामीसँग रेट दिएको छैन। अब हामी यहाँ वर्किङ नोट गरेर रेट पनि निकालौँ। यसलाई रिक्वायर्ड रेट पनि भन्छ वा रेट मात्र भने पनि भइहाल्यो, एउटै कुरा भयो। यो निकाल्ने फर्मुला हुन्छ RF plus RM minus RF अनि मल्टिप्लाई बाई बिटा। आरएफ कति छ हाम्रो क्वेसनले दिएको? 8% छ। अब यसमा राखौँ 8% प्लस आरएम छ 16 माइनस 8, बिटा कति दिएको छ? 1.8। अब 8 जस्ताको त्यस्तै राखौँ। 16मा 8 घटाउँदाखेरि 8, 8 मल्टिप्लाई 1.8 हुने भयो। 8 मल्टिप्लाई 1.8, यो गर्दाखेरि अनि भयो 22.4%। 22.4% आयो। अब यो 22.4लाई हामी फर्मुलामा एड गरौँ। यो पर्सेन्टमा छ, पर्सेन्टलाई हटाउनको लागि 22.4 डिभाइड बाई 100 गर्दाखेरि 0.224 आउँछ। यो राखौँ 0.224, पर्सेन्टलाई हटाएको। एन कति छ भन्दाखेरि क्वेसनले भनेको छ 1देखि 10 वर्षसम्म भनेर भनेको छ। भनेपछि एन भयो 10 इयर्स। कस्ट हाम्रो सुरुमा 40 रुपियाँ खर्च, 40 मिलियन रुपियाँ खर्च भएको थियो। यहाँनिर 40 मिलियन छ, 1देखि 10 वर्षमा, क्यास फ्लो 15, इनिसियल कस्ट 40 रुपियाँ छ। ठिक छ। अब यहाँनिर कस्ट हाल्नु पर्यो हामीले 40। अब यसलाई एकैचोटि गऱ्यो भने भयो, स्टेप बाई स्टेप गर्दाखेरि चाहिँ 15 जस्ताको जस्तै, 1 माइनस 1 जस्ताको जस्तै, यसमा यो जोड्यो, सरी, यसमा रेड हाल्न बिर्सेछ, डिभाइड बाई 0.224, यसमा यो जोड्यो, यसको पावर निकाल्यो 10 गर्दाखेरि 7.5476, फेरि डिभाइड बाई 0.224 माइनस 40। ठिक छ, यो त भइ नै हाल्यो। त्यसपछि 15 जस्ताको तस्तै 1, अब 1 डिभाइड बाई 7.5476 गर्दाखेरि 0.3, सरी, 0.1324 आउँछ र यो 0 जस्ताको जस्तै 0.0224, 0.224। अब यो माइनस 40 भयो। अब यसले यसलाई माइनस गर्यो, माइनसले यसलाई डिभाइड गर्यो, डिभाइडले यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो आउने भयो 58.09 माइनस 40। यो गर्दाखेरि कति आउँछ त हाम्रो? 18.09। ठिक छ, 18.09 आयो। अब एमा हामीलाई सोधेको थियो एनपिभी, हामीले एनपिभी निकाल्यौँ। त्यसपछि हामीलाई सोधेको छ, what is the highest possible beta if IRR is 35.73 estimate for the project before its NPV becomes negative भनेको छ। हामीलाई आइआरआर चाहिँ दिएको छैन, तर यही क्वेसन चाहिँ यो अस्मिता बुकमा हेर्नुभयो भने सेम यही क्वेसन छ। क्वेसन 5.14मा छ। 5.14मा चाहिँ आइआरआर भनेर दिएको छ। आइआरआर दियो भने त सजिलो भयो, आइआरआरको भ्यालु हालेर हामीले निकाल्न सक्छौँ। तर आइआरआर नदिएको केसमा चाहिँ, यो केसमा दिएको छैन भने चाहिँ हामीले आइआरआर चाहिँ यो केसमा निकाल्नु पर्यो है त। आइआरआर 35.73 आउँछ। बुकबाट गर्नुहुन्छ भने क्वेसनमा भनेकै छ, यसमा भनेको छ, हामीले निकाल्नु पर्ने हुन्छ। अब आइआरआर निकाल्दाखेरि हामीलाई दिएको भनेको इनिसियल कस्ट र क्यास फ्लो दिएको छ। हामीले पे ब्याक पिरियड निकाल्नुपर्ने हुन्छ। पे ब्याक पिरियडको फ्याक्टर निकाल्दाखेरि हामीले पहिला पहिला यो क्वेसन धेरै गर्थ्यौँ। Initial cost divide by annual CAF, cash flow। अब सुरुमा हामीले कति खर्च गऱ्यौँ? 40, एनुअल कस्ट, इनिसियल कस्ट। त्यसपछि हामीलाई कति पैसा आइरहेछ? 15 रुपियाँ आइरहेछ। भनेपछि 2.6667। यो कसरी आयो त? सुरुमा हामीले 40 रुपियाँ खर्च गरेको, त्यसपछि 15 रुपियाँ 1देखि 10 वर्षमा आइरहेछ भनेपछि यो फ्याक्टर आयो। ठिक छ। अब पिभिआइएफए टेबलमा हेर्नु पर्यो। पिभिआइएफए टेबलमा हेर्नु पर्यो। पिभिआइएफ टेबलमा यो 2.667 कहाँनिर पर्छ भनेर पिभिआइएफए टेबलमा हेर्दाखेरि, यसो हेर्दाखेरि पिभी फ्याक्टर 2.67 चाहिँ 35 र 36को बिचमा पर्दो रहेछ। 35मा छ 2.71 र यसमा छ 2.6। अब 2.667 भनेको 2.64 भन्दा माथि भयो र 2.7भन्दा तल भयो भनेपछि 35 र 36को बिचमा कति इयरमा पऱ्यो त? 10 वर्षमा पऱ्यो। 35 र 36को बिचमा, 2.64भन्दा माथि, 2.71भन्दा तल, 10 वर्षमा 35 र 36मा पऱ्यो। ठिक छ। यसरी हामीले पत्ता लगाउन सक्छौँ। यदि यो चाहिँ आइआरआर निकाल्नुको लागि हो। आइआरआर क्वेसनमै दिएको भए चाहिँ निकाल्नु पर्दैन थियो है त। त्यसपछि हामीले लेख्नु पर्यो, referring to PVIFA table, the PV factor 2.667 lies between 35 and 36%, 30% PVIFA corresponding to 10 years। यो मैले लेखिनँ, यति लेख्नु पर्यो। त्यसपछि अब आइआरआरको फर्मुला लगाउनु पर्यो। आइआरआरको फर्मुला हुन्छ PVIFA lower rate minus PV payback पिरियडको factor divide by अब lower rate minus higher rate। PVIFA, PV at lower रेटदेखि भइहाल्यो फुल नलेखेर, minus PVIFA, PVIFA at higher rate। अनि यो हायर र लोवर चाहिँ गर्नै पर्छ, किनकि यसले मल्टिप्लाई गरेपछि एन्सर पर्सेन्टेजमा आउने हो। अब सरी, यहाँ लोवर रेट छुटेछ, लोवर रेट प्लस हुन्छ। लोवर रेट छ हाम्रो 35% प्लस लोवर रेट आएको छ हाम्रो 35%मा, 10 वर्षमा हेर्दाखेरि 2.7150 र हायर रेट 36%मा आएको छ 2.6667। यो हायर रेट भन्दा नि हाम्रो ओरिजिनल आएको यो चाहिँ भयो पिभी फ्याक्टर। त्यसपछि लोवर रेट भयो 7150 माइनस हायर रेट भयो 2.6495। हायर रेट भनेको 36मा आएको पर्सेन्ट, लोवर रेट भनेको 35मा आएको। त्यसपछि higher rate 36 minus 35 गर्नु पऱ्यो। अब यो माइनस यो, यो माइनस यो गर्ने अनि प्लस 35 गर्ने, मल्टिप्लाई 1% गर्दाखेरि वान आउँछ, 35.74% आउँछ। भनेको 35.74 भनेको यतिमा चाहिँ एनपिभी जेरो हुन्छ भनेको। भनेपछि आइआरआर कति आयो हाम्रो? 35.74। अब 35.74लाई चाहिँ हामीले आइआरआर पनि भन्छौँ, यसलाई हर्डल रेट पनि भन्छौँ, रिक्वायर्ड रेट पनि भन्छौँ। बुकमा हर्डल रेट भनेर क्वेसनमा आयो भने यो रिक्वायर्ड रेट वा आइआरआर हो भनेर बुझ्नुपर्ने हुन्छ। यो आएको छ 35.73 पर्सेन्टेज। अब यो छ भने क्वेसनले सोधेको छ, what is the highest positive beta, possible beta, beta सोधेको छ, estimate for the project before its NPV becomes negative। NPV negative हुनुभन्दा अगाडि बिटा कति होला भनेर सोधेको छ बिटा। अब हामीले अघि नै हेरिसकेका छौँ फर्मुला। यसको फर्मुला हुन्छ required rate equals to RF plus RM minus RF multiply beta। RF required कति आएको छ हाम्रो? 35.73। आरएफ क्वेसनमै दिएको छ 8, यो दिएको छ 16 माइनस 8, अघि नै गरे हो। निकाल्नु छ हामीलाई बिटा। अब अर यो निकाल्दाखेरि 35.73 इक्वल्स टु 16 माइनस 8 कता 8 भयो। 8 मल्टिप्लाई बिटा गर्नु पऱ्यो। 8 जस्ताको तस्तै 8 बिटा भयो। ठिक छ। अब 35 माइनस 8 गर्नु पऱ्यो र जति आउँछ त्यसलाई 8ले डिभाइड गर्नु पऱ्यो। भनेपछि कति आउँछ त गर्दाखेरि beta equals to 3.47, 466 आउँछ। त्यो भनेको 47 भयो। भनेपछि यसको पनि हामीले बिटा निकाल्यौँ।
ठिक छ। यो गऱ्यो हामीले 2021 अक्टोबरको क्वेसन। एनपिभीको फर्मुला यो भयो निकाल्ने। र यदि हामीलाई आइआरआर रेट क्वेसनले दिएको छैन भने पेब्याक पिरियडको फर्मुला लगाएर इनिसियल कस्ट, एनुअल कस्ट निकाल्ने, यो हेर्ने, चेक गर्ने, lower rate PV, lower rate, higher rate, lower rate गरेर एचआर माइनस एलआर गरेर निकाल्ने र यो फर्मुलामा हालेपछि हाम्रो के आउने भयो त? 2021को एन्सर कम्प्लिट हुने भयो। त्यसपछि एउटा हाम्रो लास्ट छ क्वेसन हेरौँ। 2021 डिसेम्बरमा सोधेको क्वेसन छ। क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ यो। 2021 सालमा सोधिएको, डिसेम्बरमा सोधिएको क्वेसन छ। क्वेसन हेरौँ। क्वेसन छ, consider the following table which gives a security annualized expected return on two stocks for two particular market returns भनेको छ। हामीलाई दिएको छ एउटा मार्केट रिटर्न, अर्को दिएको छ अग्रेसिभ स्टक रिटर्न ए, अर्को छ डिफेन्सिभ स्टक्स रिटर्न बी। अब हामीलाई अग्रेसिभ भनोस् कि डिफेन्सिभ भनोस् कि कुनै पनि नाम दियोस्, हामीले यसलाई चाहिँ स्टक ए र स्टक बी मानेर गऱ्यौँ भने सजिलो हुन्छ। अब हामीलाई सोध्छ हामीलाई, what are the betas of two stocks? दुईवटा मात्रै स्टकको बिटा के हो भन्छ। मार्केटको कहिले पनि बिटा निकाल्नु पर्दैन, मार्केटको बिटा जहिले पनि वान हुन्छ। त्यसपछि what is expected rate of return on each stock भन्छ। एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ तिनटैकै निकाल्नुपर्छ। If the market return is equally likely 5 र 25, क्वेसनमा भनेको कुरा रिपिट गरेको छ, यो कन्फ्युजन पार्नको लागि एउटै कुरा हो। हामी यो वान बाई वान गर्छौँ है त। र अर्को कुरा भनेको यो क्वेसनै सारौँला, क्वेसनै सारेर गरौँ, बुझाउन सजिलो हुन्छ भनेर। मार्केट रिटर्न दिएको छ हामीलाई, मार्केट रिटर्न दिएको छ 5%, 25%। त्यसपछि एभरेज स्टक रिटर्न दिएको छ। यसलाई हामीले सुरुमा लेख्थ्यौँ, let average aggressive return stock equals to A and defensive stocks return equals to B भनेर मानेर लेख्थ्यौँ माथि। र हामी यसलाई लेखौँ स्टक ए, ठिक छ। रिटर्न अफ स्टक ए लेख्थ्यौँ। यो रिटर्न अफ स्टक ए यो -2% छ र यो 38% छ, ठिक छ। यसलाई लेख्थ्यौँ रिटर्न अफ स्टक ए। त्यसपछि रिटर्न अफ स्टक बी यो दिएको छ क्वेसनले 6%, 12%, ठिक छ। हामीले यही क्वेसन सारेको। त्यसपछि यो भनेको चाहिँ हामी एबाट गरौँ। What are the betas of the stock भन्छ, स्टकको बिटा कति होला भन्छ। अब यो बिटा निकाल्नको लागि फर्मुला हुन्छ बिटा अफ स्टक ए, जसलाई हामी बिटा एले डिनोट गर्छौँ। यसको फर्मुला हुन्छ CHANG change in stock A को return divide by change in market, stock divide by मार्केटको return गर्नुपर्ने हुन्छ, ठिक छ। अब यो भनेपछि कसरी निकाल्ने भन्दाखेरि बुझ्नको लागि यहाँ लेखौँ, न्यू स्टकको रिटर्न माइनस ओल्ड। चेन्ज भनेको जहिले पनि न्यूमा ओल्ड घटाउने हो, न्यूमा चेन्ज भन्न बित्तिकै न्यूमा ओल्ड घटाउने हो, ठिक छ। अब यसमा सुरुमा दिएको दुईवटा पिरियड हुन्छ। फर्स्ट पिरियड हो यो भनेको सुरुमा दिएको, यो सेकेन्ड पिरियड हो। भनेपछि फर्स्टमा आएको के हो त? ओल्ड डेटा भयो, ओल्ड भयो, यो भयो न्यू, यो भयो सुरुमा दिएको ओल्ड, यो भयो न्यू। भनेपछि चेन्ज इन स्टक ए को रिटर्न, स्टक चेन्ज निकाल्ने कसरी त? जहिले पनि न्यू माइनस ओल्ड गर्नु पऱ्यो। भनेपछि 38 माइनस -2 गर्नु पऱ्यो।
38 माइनस माइनस 2 भनेपछि माइनस माइनस प्लस भयो, 2 भयो, डिभाइड बाई ओल्डको गर्दाखेरि यो पनि माथि के भयो त? ओल्ड भयो, यो न्यू भयो। भनेपछि 25 माइनस 5 गर्नु पर्यो। 25 माइनस 5। चेन्ज निकाल्दा जहिले पनि के गर्नुपर्छ हामीले? नयाँबाट पुरानो घटाउने हो। त्यतिलाई नै चेन्ज भन्छौँ हामी। हामीले नयाँबाट पुरानो घटायौँ। त्यसपछि यसको आउँछ 40, यो भयो 20, यसको बिटा भयो 2। ठिक छ। अब बिटा अफ बी सेम हो। Beta of stock B, beta B formula पनि same, change in stock बीको return divide by change in market return। ल, अब यसमा पनि new minus old, new minus old। New कति छ? बीको 12 माइनस 6, 12 माइनस 6। मार्केट त 25 माइनस 5 भइहाल्यो। 25 माइनस 5, यो 6 आयो, यो 20 आयो, यो गर्दाखेरि 0.3 आयो। सक्यो। एमा हामीलाई what is बिटा भनेको थियो, what are the बिटाज भनेको थियो, भइहाल्यो। बीमा सोधेको छ, what is the expected rate of return on each stock if the market return is equally। अब हामीलाई सोधेको छ बीमा एक्सपेक्टेड रेट अफ रिटर्न कति होला अफ इच स्टक, प्रत्येकको कति होला, if the market return is equally likely to be 5 र 25%। मार्केट रिटर्न चाहिँ 5 र 25% हुन्छ भने कति हुन्छ सोधिरहेको छ। हामीलाई मार्केट रिटर्न 5 र 25 दिएको नै छ, यो केही फरक परेन। अब हामीले निकाल्नु पऱ्यो एक्सपेक्टेड रिटर्न तिनटै केसको। निकालौँ expected return of stock A, R bar A। अब यो निकाल्दाखेरि हामीले कसरी निकाल्थ्यौँ पहिला पहिला गर्दाखेरि? समेसन आरए माइनस एन। एउटा हुन्थ्यो प्रोभाबिलिटीको डेटा, अर्को हुन्थ्यो प्रोभाबिलिस्टिक पछि हिस्टोरिकल डेटा। अब प्रोभाबिलिटी दिएको छैन भने त्यो केस के हुन्छ? हिस्टोरिकल डेटा हुन्छ। हिस्टोरिकल डेटामा हामीले एक्सपेक्टेड रिटर्न भनेर हामीले पार्ट 1 कि पार्ट 2मा हामीले पढेको छौँ, समेसन आरए बाई एन गर्ने भनेर। त्यसपछि expected return of stock B, R bar B, यो निकाल्दाखेरि summation RB divide by N। Expected return of market, मार्केटको एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि R bar M, summation RM by N, यति हुन्छ। अब यो निकाल्नु पर्यो। यो निकाल्दाखेरि हामीले के गर्नु पर्यो त? समेसन आरए जोड्नु पर्यो। यो माइनस 2 र 38, यो जोड्दाखेरि माइनस छ, माइनस प्लस गर्दाखेरि माइनस भयो। कति आउने भयो त यो गर्दाखेरि हाम्रो? 36। ठिक छ। यो गर्दाखेरि कति आउने भयो त? अब 12मा 18। ठिक छ। यो गर्दाखेरि कति आउने भयो त? 30। भनेपछि समेसन आरए भनेको जोड्ने हो। मैले यहीँबाट पनि देखाइदिएँ, माइनस 2 प्लस 38 आरएको जोड्दाखेरि एन भनेको 2 वर्षको छ, दुईवटा मात्रै डेटा दिएको छ, त्यही भएर 36 बाई 2 गर्दाखेरि 18%। यो बीको डेटा जोड्दाखेरि 6 र 12 जोड्दाखेरि एकैचोटि गरे नि हुन्थ्यो, मैले गरेर देखाएँ। 18 बाई 2, 9%। र मार्केट छ 5 र 25, यो दुई गर्दाखेरि 30 बाई 2, 15%। यो पनि सक्यो। अब सीमा सोधिरहेको छ हामीलाई, if the treasury bill rate is 6%, T bill दियो हामीलाई, मार्केट रिटर्न is equally, अब एउटै कुरा भयो त्यो, draw the SML for the economy। अब हामीलाई एसएमएल कर्भ बनाऊ भन्छ सीमा। तर एसएमएल बनाउनुभन्दा अगाडि जहिले पनि हामीलाई चाहिने भनेको रिक्वायर्ड रिटर्न हो। हामीले यो सीको पनि हेरौँ, के के चाहिन्छ, कसरी गर्नुपर्छ भनेर। हामीलाई दिएको छ क्वेसनले treasury bill rate ट्रेजरी बिल रेट भन्छ वा रिस्क फ्री रेट भन्छ हामीलाई, रिस्क फ्री रेट भन्छ, आरएफ 6%। त्यसपछि हामीलाई भन्छ draw the security market line, security market line भन्छ। सबैभन्दा पहिला एसएमएल भनेको के हो सर्टमा बुझौँ है त। यो क्वेसन गर्नुभन्दा अगाडि एसएमएल सोज the रिल, म लेखिहाल्छु त फास्ट फास्ट। ल, अब एसएमएल भनेको के हो त? SML shows the relationship between required return and its respective beta. Required return र रेस्पेक्टिभ बिटाको रिलेसनसिप देखाउने लाई नै हामी एसएमएल भन्छौँ। एसएमएल भनेको सेक्युरिटी मार्केट लाइन भइहाल्यो। त्यसपछि नोट चाहिँ के छ भन्दाखेरि required return is always necessary to draw SML. यदि हामीलाई एसएमएल बना भनेको छ भने रिक्वायर्ड रिटर्न चाहिँ हामीलाई कि त क्वेसनले दिनु पऱ्यो कि त दिएको छैन भने हामीले निकाल्नुपर्ने हुन्छ। अब एसएमएलको बारेमा निकाल्नको लागि रिक्वायर्ड रिटर्न निकालौँ। Required return of stock A, RA, यसको हामीले फर्मुला हेरि नै रहेको छौँ। आरएफ हुन्छ, प्लस हुन्छ, मार्केटमा आरएफ घटाइन्छ र जेको निकाले हो त्यसको बिटाले मल्टिप्लाई गरिन्छ, ठिक छ। ए निकालेको बिटा एले मल्टिप्लाई गर्यो। आरएफ भनेको 6% दिएकै छ, आरएम भनेको 15 माइनस 6, ठिक छ। अब आरएम 15 कहाँबाट आयो भन्दाखेरि हामीले निकालिसकेका छौँ आरएम भनेको हामीले 15 निकालिसकेका छौँ, यही युज भएको 6 त भइहाल्यो आरएफ क्वेसन दिएको। बिटा ए कति आएको छ हाम्रो? 2 आएको छ, बिटा ए 2। अब यो गर्दाखेरि 6 जस्ताको जस्तै 15 माइनस 6 गर्दाखेरि 9 मल्टिप्लाई 2, 9 दुना 18, 18 प्लस 6 गर्दाखेरि 24%। यसरी नै required return of stock B, RB गर्दाखेरि सेम फर्मुला आउँछ। मैले फर्मुला लेखिनँ। आरएफ भनेको यसमा पनि 6 हो, यो पनि 15 भइहाल्यो आरएम सबैको लागि, यो 6 भइहाल्यो। बिटा बी भनेको चाहिँ 0.3, 0.3 छ, त्यो 0.3। अब 6 जस्ताको त्यस्तै 9 यो भइहाल्यो 0.3, यसले यसलाई मल्टिप्लाई गरेर यो गर्दाखेरि 8.7% भनेपछि अब एसएमएल बनाउनको लागि हामीसँग आरए र आरबी भयो। ल, अब मैले यसमै बनाएँ एसएमएल लाइन बनाउँदाखेरि, यसमै बनाउँदाखेरि सबैभन्दा पहिला हामीले रिक्वायर्ड रिटर्न, रिक्वायर्ड रेट तान्नु पर्यो, रिक्वायर्ड रेट। त्यसपछि हामी लाइन तान्छौँ कसको? बिटाको। अब यो एसएमएल बनाउँदाखेरि जहिले पनि के हुन्छ त? वाइ हुन्छ, ओ हुन्छ, एक्स हुन्छ। अब यहाँनिर तान्नु पर्यो हामीले रिक्वायर्ड रेट, ठिक छ। यहाँ हुन्छ हाम्रो बिटा, हामीले सुरु भनेको छौँ relationship between required return and beta. अब रिक्वायर्ड रेट कति छ त हाम्रो, त्यो हेर्नु पर्यो, ठिक छ। रिक्वायर्ड रेट चेक गर्दाखेरि हामीले एउटा छ 24, एउटा छ 8.7, भनेपछि हामीले 24 25सम्म यो लाइन तान्दा भयो। भनेपछि तानौँ, यो स्केलले तानेर ठिक ठिकको एभरेज ग्याप राखेर गर्नुपर्ने हुन्छ। मैले चाहिँ यति गरिदिएँ अहिले। 25 मानौँ यसलाई, यसलाई 20 मानौँ, यसलाई 15 मानौँ, यसलाई 10 मानौँ, यसलाई 5 मानौँ। ल, 25, 20, 15, 10, 5, 0। त्यसपछि यहाँनिर बिटा हेरौँ। बिटा छ हाम्रो 2 र 0.3, भनेपछि 3सम्म तान्दा भइहाल्यो। यसलाई 1 मानौँ, यसलाई 2, यसलाई 3। अब लाइन तान्दाखेरि सबैभन्दा पहिला आरएफ तान्नुपर्छ। आरएफ हाम्रो कति छ क्वेसनले भनेको If the treasury bill rate is 6% भनेको छ, आरएफ 6% दिएको छ भनेपछि अब हामीले यहाँनिर 5भन्दा अलिकति माथि 6%, सबैमा 6% चाहिँ सिधा हुने भयो, त्यही भएर स्ट्रेट आरएफ। यो भयो आरएफ 6%। त्यसपछि अब चेक गर्दाखेरि बिटाको हेर्दाखेरि बिटा अफ मार्केट, बिटा अफ मार्केटको तानौँ। मार्केटको बिटा जहिले पनि 1 हुन्छ। हामीले बिटा मार्केटको तान्दैनौँ, जहिले पनि बिटा अफ ए र बिटा अफ बी स्टक मात्र निकाल्छौँ। मार्केटको जहिले पनि 1 हुन्छ, त्यही भएर मार्केटको बिटा 1 भयो र रिटर्न अफ मार्केट, मार्केटको बिटा र रिटर्न हेर्दाखेरि 15 छ भनेपछि 1 र 15 हुने भयो। 1 छ र यसको मार्केटको रिटर्न चाहिँ 15 छ। अब यति गरेपछि मार्केटको बिटा यो भयो, बिटा अफ मार्केट, जहिले पनि बिटा अफ मार्केट 1 हुन्छ। रिटर्न अफ मार्केट यो केसमा 15 छ। अब यसमा हामीले लाइन तान्नु पऱ्यो एसएमएलको लागि, यहाँबाट यसरी यो भयो एसएमएल लाइन, ठिक छ। यति नै हो भनेको सक्यो। सक्यो सीको। If the treasury bill, यसमा भनेको छ if the treasury bill rate is 6% and market return is equally likely to 5 to 25, draw the SML for this economy. हामीले एसएमएल ड्र गऱ्यौँ। अब डीमा हेरौँ, सीको सक्यो, डीमा हेरौँ। Plot the two securities of the SML graph, what are the alphas of each रे, ठिक छ। अब हामीले यो मार्केटको निकालेको, अब फेरि अल्फाजहरूको निकालेर अल्फा अफ स्टक ए र अल्फा अफ स्टक बी निकालेर पनि गर भन्छ हामीलाई। ल अब डीको गरौँ। डीको गर्नुभन्दा अगाडि हामीले अल्फा निकाल भनेको छ। अब हामीले अल्फा निकाल्नुपर्छ डीको केसमा। अल्फा निकाल्दाखेरि दुईवटा स्टक छ, एउटा हो अल्फा अफ स्टक ए, यो निकाल्दाखेरि फर्मुला हुन्छ एक्सपेक्टेड रिटर्न, हामीले जुन निकालिसकेका छौँ एक्सपेक्टेड रिटर्न, जसलाई गिभन रिटर्न पनि भनिन्छ, माइनस रिक्वायर्ड रिटर्न, ठिक छ। अब एक्सपेक्टेड रिटर्न कति छ त स्टक ए को? एक्सपेक्टेड रिटर्न हेर्दाखेरि एक्सपेक्टेड रिटर्न 18 छ, 18। रिक्वायर्ड रिटर्न 24 छ, ठिक छ। रिक्वायर्ड रिटर्न 24 छ। एक्सपेक्टेड र रिक्वायर्डको माइनस गर्नु नै अल्फा आउनु हो। भनेपछि यसको आयो हाम्रो एन्सर -6, ठिक छ। अनि अल्फा अफ स्टक बी, अब स्टक बीको गर्दाखेरि चाहिँ फर्मुला त्यही हो, एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रिटर्न, मैले त्यो लेखिनँ। एक्सपेक्टेड रिटर्न छ 9, यो छ 8.7, 9 माइनस 8.7 गर्दाखेरि 0.3, ठिक छ। अब ऐनाको जस्तो सेम यो बनाउने अल्फाजहरूको, यसमै चाहिँ बनाउनु मिल्दैन, यसको लागि छुट्टै बनाउनु पर्यो। यो भयो रिक्वायर्ड रिटर्न, यो भयो बिटा, ठिक छ। ऐनाको जस्तो सेम बनाउने, यही सेम सार्दा पनि हुन्छ अहिले। यो भयो रिक्वायर्ड रेट, यो भयो बिटा। अहिलेको केसमा बिटा थियो हाम्रो 1 2 3 YOX, 25देखि सुरु गरेको थियौँ हामीले, 25 20 15 10 5 यति भयो। र अहिलेको जति चाहिँ कन्टिन्यू गरौँ। 6मा हामीले आरएफ बनाएको थियौँ, ठिक छ। अनि 1 मार्केट बिटा 1 थियो र रिक्वायर्ड पनि यसको 15 थियो। भनेपछि यति हामीले बनाएको थियौँ अघि यसमा, र यहाँबाट हामीले एसएमएल बनाएको थियौँ।
अब अल्फा पनि निकालेको छ हामीले। यो हेर्दाखेरि 0.3 आएको छ, अल्फा अफ स्टकको 3 आएको छ। भनेपछि 0.3 भने कहाँ पर्यो? अगाडि पर्यो, 0.3, एकभन्दा अगाडि पर्यो। त्यसपछि यो कसमा गएर जोड्ने भन्दाखेरि, ल अब 0.3 भनेको चाहिँ हाम्रो योभन्दा नि यो चाहिँ हो। 0.3 भन्दाखेरि हाम्रो बिटा कहाँ निकाल्छौँ हामीले? तल बिटाको पार्ट हो। तल बिटा हेर्दाखेरि हाम्रो यसमा 0.3 आएको थियो। यो 0.3लाई चाहिँ हामीले केमा कनेक्ट गर्छौँ त? रिक्वायर्ड रेट चाहिँ यतापट्टि रिक्वायर्ड रेट 8.7मा कनेक्ट गर्छौँ। भनेपछि 8.7मा गर्दाखेरि 0.3 यस्तो आउने भयो र 8.7मा जाने भयो। र अर्को छ अल्फा हामीले निकालिहाल्यौँ, अल्फाको काम सकिहाल्यो। त्यसपछि अर्को बिटा छ 2, ठिक छ। अब हामीले यो 2बाट लाइन तान्छौँ र 2 चाहिँ केमा कनेक्ट गर्नु पऱ्यो हामीले? 24मा गर्नु पऱ्यो। यो चाहिँ आरए 24 छ यो केसमा चाहिँ, ठिक छ। बिटा ए र आरए गर्नु पऱ्यो। बिटा ए र आरए 24 गर्नु पऱ्यो। ल, अब यहाँनिर लाइन तान्नु पर्यो। यसलाई भन्छौँ हामी एसएमएल। यहाँ बिटाको भ्यालु, यहाँ रिक्वायर्ड रिटर्नको भ्यालु। जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि एसएमएल बनाउँदा सबैभन्दा पहिला आरएफको लाइन तान्ने, ठिक छ। आरएफको लाइन तानेपछि return on market, return on market भनेको यो भयो। रिटर्न अन मार्केट र बिटा अफ मार्केट फर्स्टमा जोड्ने। रिटर्न अफ मार्केट यो आरएम भयो, यो बिटा अफ मार्केट भयो बिएम जोड्ने। त्यसपछि बिएम सधैँभरि 1 हुन्छ। त्यसपछि बिटा हामीले निकालेको थियौँ 0.3 र 0.2, त्यसलाई चाहिँ रिक्वायर्ड रेट 24 र 8.7मा हामीले यसरी 24मा र 8.7मा जोड्यौँ, यो पनि भयो। त्यसपछि अब हाम्रो डीमा हेरौँ। डीमा भन्छ what hurdle rate should be used by the management of the aggressive firm for a project with the risk characteristics of the defensive firms भनेको छ। हामीलाई हर्डल रेट भनेको छ। हामीले यो सीमा निकालिसकेका छौँ क्वेसनले नसोधिकन। रिक्वायर्ड रेट र रिक्वायर्ड रेट यही हो सीमा सोधेको हर्डल रेट, ठिक छ। यसलाई नै गरिदिए भइहाल्यो। त्यसपछि लास्टमा हामीलाई डिसिजन सोधेको छ। The hurdle rate is determined by the project beta 0.3, not the firm's beta. The correct discount rate is 8.7%. The fair rate of return for stock D भनेर यो दुईवटा सी लास्टकोमा चाहिँ निकाल्नु पऱ्यो। भनेपछि हामीले के गर्यौँ? एउटा 2021को क्वेसन एसएमएल बनाउने कम्प्लिट गऱ्यौँ र अर्को यो गरेर हामीले 2021 अक्टोबरको र डिसेम्बरको दुईवटा क्वेसन यस भिडियोमा बनायौँ। यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.